म मर्या भनेपछि हो, तर बाँच्यो भने गरेर देखाउँछु।
7 टोका कोपी ने गाउँमा भए आउनु 7 टोका कोपी 14 टोका कोपी मेरो गोठीला भएर सबै त माथि अथार राखेँ तिनीहरूले तपा भला भालाको हो गाडी हुन त कर्मचारी आएर खेर थामेन गाडीभित्र हुलिया होला भनेर बात गर्दा बात गराइ त अहिले जनतालाई सबैजना गाडीमा हिँड्ने भनेर बात गर्दा त्यति गर्ने मान्छे आज त्यो मान्छेलाई बोट हुने पनि कहाँ त आलुहरू घुमाउनु।
होइन, मेरो अहिले उद्देश्य के छ भने जस्तो फाइदा हेर्नुहोस् है भयो, त्यसमा घाटा छैन। पढे लेखेका मान्छेले बुझ्छ।
बात त चित्त बुझे बात त अहिले।
जस्तै यहाँ सुन्नु, तपाईँको त्यो लसुन यहीँ आएर सरकारले किन्यो भने अब है घाटा छैन नि। अब फाइदाको व्यापार कसले गर्दैन?
अब त्यो दिन हसुन आइकन गत्ता भन्दा फाल्दा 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 घागिनु आइकन पछि 5,000ले बेच्यो भने 5,000 पनि हात हाल्यो
अब जुम्लाको लसुनलाई औषधि भन्छ, औषधिको रूपमा प्रयोग गर्छ।
गर्ने
त्यो त हिमाली ठाउँ 3100 3200 मिटर हाइट हो नि त।
हो। त्यति गर्ने मान्छे चाहिरहेको छ यो नि।
को खेती गरे, आलुवा गरे।
अहिले मैले छोडिदिएँ।
अहिले आलुवा आएर एक दुनाले लियो बिचौलाले, आलुवा त लिनेछ भनेर आँगु आलुवै खेती गरे। बुढाला यो परिपूर्ण एकपल्ट यहाँको सम्पत्ति खेर जाने मात्रै छ, अरू केही छैन।
सुन फलेर पनि है हामीले लिन पाउने यार, जुम्लामा लाग्छ यार सम्झिँदाखेरि पनि है, हाम्रो यस्तो स्वर्ग जस्तो ठाउँ है।
अरू सबैको कुनै घाटा छैन सर। यहाँ यता यो बजार व्यवसाय छैन र यहाँ किसानलाई बहुत घाटा।
होइन, तपाईँ एउटा कुरा ढुक्क के हुनुहोस् भने दाइ, अब पुग्यो क्या, हामीले जति दुःख पायौँ पायौँ क्या, म मर्या भनेपछि हो, तर बाँच्यो भने गरेर देखाउँछु। अब जति छ दाइ सरकारले किन्ने के,
त्यही हो, हाम्रो ठाउँ बजार
तपाईँ जति उत्पादन गर्छ के सरकार घाटामा जानेछ त? सरकार पनि त फाइदामा जानेछ।
सरकार पनि इन्डिया जाँदा खरिद्ने गाउँमा आयो खरिद्ने
कहाँ इन्डिया अरे, पर युरोप जान्छ खरिद्न, जुम्लामा खरिद्छ।
त्यही त भने यो।
हामी आफू आफू लडिन्छौँ। मैले बुझेको छु भने मैले सम्झाउन सकेको छैन अरूलाई। अब अरू ज्ञानेन्द्र साईजी आउनुभयो, ठिकै छ, माने। आज भोट दिन्छु भन्छ, भोलि तपाईँको पार्टी आएन, तपाईँ म भने तपाईँ बाजे पनि तपाईँ आफू धुनुहुन्छ, मलाई ए बाजे भनेपछि त्यो दिन मेरो मुखमा हेर्नुहुन्न। अहिले तपाईँ मसँग सङ्गत गर्नुहुन्छ, त्यो दिन पैसा खाएर तपाईँ भित्र लुटेर मेरो खुट्टा छेकेर तपाईँ मेरो कान कुरा यो बुझ्नुपर्छ कि कुरा हो यो।
यो कुरा पनि त हो, एकदमै जायज कुरा हो। यो त रोक्नै पर्छ।
अहिले हामी ज्ञानेन्द्र साईज्यूलाई हामी जिताउँ, ऊ गरौँ र यिनीलाई बाटो यसो मेरो गोबी कुयो यस्तो यो कुरा सुनाउनु केही अस्तित्व देख्दिनँ म। जिताउँ, जिताइसकेपछि हाम्रो भाग हुन्छ, खुट्टो
त्यसपछि कुरा गरौँ।
गुड गुड।
भाँच्यो भने हाम्रो भाग हुन्छ, त्यो गर्नु पर्यो।
हो, त्यति गरौँ।
अहिले जिताउँ गरेर गोबी कुइया यो त पुरानो प्रक्रिया हो, यो त जस्तो पहिलाको नेता आयो उस्तै गयो, यो त काम छैन। म त भन्दैछु हामीले कुरा बुझ्नु छ। भोलि जस्तो अस्तिको चुनावमा पनि भनौँ, यहाँ आयो पार्टी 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 भने पैसा पनि खायो, यहाँ पैसा खायो, पैसा खाएर जितिन्न के। पैसा त एकचोटि कति न 50,000 नै 50 लाख दिनन् अरे, 50 लाखले केही पुग्ने छ? केही पुग्दैन नि।
पैसा भनेको कस्तो, खसीलाई भेडा दियो, पुरो पैसा दियो, ओडो भेडा ल्यायो, त्यो भेडाको त किन्नु
पैसा भनेको हातको मैला हो क्या।
पैसा दिएपछि कामै हुँदैन
पर्यो, गोरुको त किन्नु पर्यो।
भोलि जस्तै हामीले भोट जिताएर पनि के गरेछ, भोलि हाम्रो पनि काठमाडौँमा केही काम पर्छ, देश विदेशमा जानु हाम्रो पनि केही काम पर्ला। हामी त एकै गाउँमा बस्ने त होइन नि।
अहिले जिताउने तपाईँको काम।
अहिले जिताउने हाम्रो काम हो।
अब अस्ति यहाँ सुन्नु।
तिमीहरू काउली कुइया ती बिर्सिदेऊ, लसुन कुइया बिर्सिदेऊ, कसरी हुन्छ जिताउँ? मान्छे छान, मान्छे छान, को मान्छे कस्तो हुन्छ छान।
अब नकुइन्थ्यो अब।
युवा सबले चिनेका छन्, हामी सबलाई थाहा छ।
होइन, ठिक
हस्, ल,
तिम्रो मूल्य सूचक काम सबै पुर्याउने हामी जनता सबैलाई हेर्छ।
हस्।
भगवान्ले
यता दुईजना।
के अरे जसैलाई जस भाग पठाओस्, तिमी सधैँ अगाडि सरेका
उहाँको नाम पनि लेख्नुहोस्। काका, काका त्यो भाइको नाम हाइलाइट गर्नु होला है।
पुगोस् भगवान्ले। सबै सबै जसिला मूल्य सूचक सब कुरा पुगोस्, भगवान्ले पुर्याओस्।
अब यताबाट तपाईँहरूले साथ सहयोग गरिदिनु पर्यो। जो जो छ, जति भोट छ। अब मैले अब के भन्नु त, अब यो देशमा एकपल्ट जुम्लाको छोराले देश हल्लाओस् न, होइन? अब जहिले पनि हामीले प्रतिनिधि पठायौँ कि त तपाईँको अब त्यस्तै मान्छे पठायौँ, तपाईँलाई थाहा छँदैछ। जुम्ला विकास भएन भन्नुहुन्छ, जुम्लामा बजेट आएन भन्नुहुन्छ, नेताले गरेनन्। म त नेताले गरेका छन् जस्तो लाग्छ, जति सके त्यति गरे नि त, त्यसले माथि हग्ने औकात भएन, गरेनन्। त्यही भएर म तपाईँलाई आग्रह अनुरोध के गर्न चाहन्छु भने यसपटकको चुनावमा, अब म त यहीँबाट लडेको छु, तपाईँको त गाउँले नै भइहालेँ म, र यसपटकको चुनावमा चाहिँ जुम्लाले इतिहास नबदलोस्।
बाहिरका मान्छे आएर भोट हाल्नु ज्ञानेन्द्र साइकन भन्ने खान तपाईँलाई थाहा छँदैछ।
बाबै सब बाबै हो।
बिर्ख यता यता आउनुहोस् त, हजुरलाई पनि टिका लगाइदिउँ।
हाम्रो धमेनी हुनुहुन्छ वरिष्ठ ऊ बाबिरा, उहाँलाई लगाइदिनु होला।
अस्ति अस्ति हामीले आलु खाएको उता माथि हो क्या? कुन घर हो? यही घर होइन? यो हो कि यो हो? पर हो है।
आउन बस्नु म, आउन बस्नु।
पुगिहाल्छ अब बसौँ त, अब कुराकानी एकछिन गरौँ। आउनु आउनु।
7 टोका कोपी ने गाउँमा भए आउनु 7 टोका कोपी 14 टोका कोपी मेरो गोठीलाई भएर सबै त माथि अथार राखेँ तिनीहरूले तपा फल भालाको हो गाई हुन त कर्मचारी आएर खिया थामेन गाडीभित्र हुलिया होला भनेर बात गर्दा बात गराइ त अहिले जनताले सबैजना गाडीमा हिँड्ने भनेर बात गर्दा त्यति गर्ने मान्छे आएर त्यो मान्छे बोट हुने पनि कहाँ त आलुहरू घुमाउनु।
होइन, मेरो अहिले उद्देश्य के छ भने जस्तो फाइदा हेर्नुहोस् है भयो, त्यसमा घाटा छैन, पढे लेखेका मान्छेले बुझ्छ।
बात त चित्त बुझे बात त अहिले।
जस्तै यहाँ सुन्नु, तपाईँको त्यो लसुन यहीँ आएर सरकार किन्यो भने अब है घाटा छैन नि, अब फाइदाको व्यापार कसले गर्दैन?
अब त्यो दिन लसुन आइकन गद्दा भन्दा फाल्दा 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 घागिनु आइकन पछि 5,000ले बेच्यो भने हाम्रो 5,000 पनि हात आयो
अब जुम्लाको लसुनलाई औषधि भन्छ, औषधिहरूमा प्रयोग गर्छ।
गर्ने
त्यो त हिमाली ठाउँ 3100 3200 मिटर हाइट हो नि त।
हो। त्यति गर्ने मान्छे चाहिरहेको छ यो नि।
को खेती गरे आलुवा गरे, अहिले आलुवा आएर एक दुनले लियो बिचौलाले, आलुवा त लिनेछ भनेर आँगु आलुवै खेती गरे।
अहिले पनि गोबी खेती।
बुढाला यो परिपूर्ण एकपल्ट यहाँको सम्पत्ति खेर जाने मात्रै छ, अरू केही छैन।
सुन फलेर पनि है हामीले नपाउने यार, गुनामा लाग्छ यार सम्झिँदाखेरि पनि है हाम्रो यस्तो स्वर्ग जस्तो ठाउँ है।
अरू सबैको कुनै घाटा छैन सर।
कुन चिज पाइँदैन यहाँ?
यहाँ यता यो बजार व्यवसाय छैन र यहाँ किसानलाई बहुत घाटा।
होइन, तपाईँ एउटा कुरा ढुक्क के हुनुहोस् भने दाइ, अब पुग्यो क्या, हामीले जति दुःख पायौँ पायौँ क्या, म मऱ्यो भनेपछि हो, तर बाँच्यो भने गरेर देखाउँछु। अब जति छ दाइ सरकारले किन्ने क्या, तपाईँ जति उत्पादन गर्छ के सरकार घाटामा जानेछ त?
त्यही हो, हाम्रो ठाउँ बजार
सरकार पनि त फाइदामा जानेछ।
सरकार पनि इन्डिया जाँदा खरिद गाउँमा आयो खरिद
कहाँ इन्डिया अरे, पर युरोप जान्छ खरिद्न, जुम्लामा खरिद्छ।
त्यही त भने यो।
हामी आफू आफू लडिन्छौँ। मैले बुझेको छु भने मैले सम्झाउन सकेको छैन अरूलाई। अब अरू ज्ञानेन्द्र साईजी आउनुभयो, ठिकै छ माने, आज भोट दिन्छु भन्छ, भोलि तपाईँको पार्टी आएन, तपाईँ म भने तपाईँ बाजे पनि तपाईँ आफू धुनुहुन्छ, मलाई ए बाजे भनेपछि त्यो दिन मेरो मुखमा हेर्नुहुन्न। अहिले तपाईँ मसँग सङ्गत गर्नुहुन्छ, त्यो दिन पैसा खाएर तपाईँ भित्र लुटेर मेरो खुट्टा छेकेर तपाईँ मेरो काट्नुहुन्छ। कुरा यो बुझ्नुपर्छ कि अहिले हामी ज्ञानेन्द्र साईज्यूलाई हामी जिताउँ, ऊ गरौँ र यिनीलाई बाटो यसो मेरो गोबी कुयो यसो यो कुरा सुनाउनु केही अस्तित्व देख्दिनँ म।
हो, एकदमै जायज कुरा हो यो। त रोक्नै पर्छ,
जिताउँ, जिताइसकेपछि हाम्रो भाग हुन्छ, खुट्टो
त्यसपछि कुरा गरौँ।
गुड गुड।
भाङ्दैन हाम्रो भाग हुन्छ, त्यो गर्नु पर्यो।
हो, त्यति गरौँ।
अहिले जिताउँ गरे गोबी कुइया यो त पुरानो प्रक्रिया हो, यो त जस्तो पहिलाको नेता आयो उस्तै गयो, यो त काम छैन। म त भन्दैछु हामीले कुरा बुझ्नु छ। भोलि जस्तो अस्तिको चुनावमा पनि भनौँ, यहाँ आयो पार्टी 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 भने पैसा पनि खायो, यहाँ पैसा खायो, पैसा खाएर जितिन्न के। पैसा त एकचोटि कति 50,000 नै 50 लाख दिनन् अरे, 50 लाखले केही पुग्नेछ? केही पुग्दैन नि।
पैसा भनेको कस्तो
पैसा भनेको हातको मैला हो के।
पैसा दियो ओडो भेडो ल्यायो, त्यो भेडाको भेडा।
पैसा दिएपछि कामै हुँदैन
भोलि जस्तै हामीले भोट जिताएर पनि के गरेपछि भोलि हाम्रो पनि काठमाडौँमा केही काम पर्छ, देश विदेशमा जानु हाम्रो पनि केही काम पर्ला। हामीले एकै गाउँमा बस्ने त होइन नि।
अहिले जिताउने तपाईँको काम।
अहिले जिताउने हाम्रो काम हो।
अब अस्ति सुन्नु।
तिमीहरू काउली कुइया ती बिर्सिदेऊ, लसुन कुइया बिर्सिदेऊ, कसरी हुन्छ जिताउ? मान्छे छान, मान्छे छान, को मान्छे कस्तो हुन्छ छान।
अब नपुग्यो क्या अब।
युवा सबले चिनेका छन्, हामी सबलाई थाहा छ।